हरि ढकालले यो भ्रष्टाचारको विषयमा आक्रोश व्यक्त गरिसकेपछि बाहिर हामीले हरि ढकालसँग प्रतिक्रिया लिएका छौँ। मान्छे आज प्रतिनिधि सभामा निकै आक्रोशपूर्ण, अलिकति असन्तुष्टि, निकै आक्रामक प्रस्तुति रह्यो मानज्यू, के भयो आज?
म समग्र देशको त्यो युवा जागरण अभियान चलेको छ। प्रधानमन्त्री के भन्ने, भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्नुहुन्थ्यो। अनि मैले उहाँकै कार्यकालका तथ्याङ्कहरू प्रस्तुत गर्दै आयो सदनमा।
रवि लामिछानेको विषयमा चाहिँ कम्पनी ऐन अन्तर्गत चाहिँ मुद्दा चाहिँ अथवा कानुन चाहिँ एक्टिभ हुन्छ भन्दै हुनुहुन्थ्यो।
चल्यो भन्नुहोस् न, 449 नम्बरको पेजमा विशेष छानबिन समितिको त्यो पेज पढ्न पर्यो नि।
प्रधानमन्त्रीकै विषयमा पनि प्रश्न उठेको छ। मैले भन्न खोजेको त्यो इन्भेस्टिगेसन किन हुँदैन त?
सब ए बाबा यहाँ बोल 47 यताको जति पनि ठुला काण्डहरूको अनि उच्च पदस्थहरूको सम्पत्ति चाहिँ छानबिन गरौँ, छानबिन गरौँ बोले छौँ त नेपाली भाषामा। एमआरआई गर्ने, हामीलाई होल बडी चेकअप गर्ने, किडनी फङ्सन हेर्ने, एलएफटी के के हो त्यो भएका जति ल्याब, यो ल्याबमा भएन भने अन्तर्राष्ट्रिय ल्याबमा लगेर गर्ने, यिनीहरूको चाहिँ ब्लड प्रेसर र सुगर हेर्छौँ क्या हामी।
हरि ढकालले निकै आक्रोश व्यक्त गर्नुभएको छ प्रतिनिधि सभामा। त्यति मात्र भन्नुभएको छैन, जनताले सबै हेरिरहेका छन्।
यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त उहाँहरू पटिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन।
यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन सम्माननीय सभामुख महोदय।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालले भ्रष्टाचारको विषयमा जोरदार आवाज बोलेका छन्। भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भन्नुहुन्छ म भ्रष्टाचारीलाई म सहन्न, भ्रष्टाचारमा सहन्न, करप्सनमा जेरो टलरेन्स, म भ्रष्टाचारीलाई हेर्न पनि चाहन्न। तर उहाँले भन्नुभएको छ माननीय सांसद हरि ढकालले के सन् 2016देखिको विगतका डाटाहरू पनि देखाउनु भएको छ। आज भ्रष्टाचारको सूचीमा ग्रे लिस्टमा नेपाल परेको छ, कसको पालामा पर्यो र त्यो अङ्कसहित आज हरि ढकालले भन्नुभएको छ 35 वर्षदेखिको जसलाई विभिन्न किसिमका अकुत सम्पत्ति कमाएर सम्पत्तिको उन्माद मात लागेको छ तिनीहरूले नै आज भ्रष्टाचारको विरुद्धको कुराहरू गर्ने, तर आफ्नो बारेमा कुनै पनि काण्ड र फाइल कुनै पनि केसको अनुसन्धान गर्न नमान्ने। त सभामुख महोदय, यो भ्रष्टाचारको इस्यु कहिलेदेखि आएको, कति वर्षदेखि आएको, ग्रे लिस्टमा कसरी पुग्यो? स्वयं अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भने कि फ्रड भने, के त्यो प्रधानमन्त्रीले सोध्नु भएन? खै कोही बोल्दैनन् त, जवाफै दिँदैनन् त, त्यो त सबैले सुनेको होला। त्यति मात्र होइन, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हाम्रा पार्टी सभापतिलाई यो सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिमा प्रष्ट लेखिएको छ, सहकारीको रकम आएपछि अर्थात् ब्याङ्किङ कसुर अन्तर्गतको कानुन त्यहाँनिर एक्टिभ हुनुपर्ने, तर जबरजस्ती कहिले सम्पत्ति शुद्धिकरण भनिएको छ, कहिले सङ्गठित अपराध भनिएको छ, कहिले सहकारी ठगी भनिएको छ र सांसद पद पनि निलम्बन भएको छ भन्दै आज हरि ढकालले निकै आक्रोश व्यक्त गर्नुभएको छ प्रतिनिधि सभामा। त्यति मात्र भन्नुभएको छैन, जनताले सबै हेरिरहेका छन् र अब 84मा यदि हामीसँग पर्याप्त तागत पुग्ने खालको मत आएछ भने हामी एक एक काण्डका हामी हिसाब किताब गर्छौँ भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालले बोलेका छन्। त दर्शकवृन्द, हामीले प्रतिनिधि सभाभित्र हरि ढकालले बोलिसकेपछि, हरि ढकालले यो भ्रष्टाचारको विषयमा आक्रोश व्यक्त गरिसकेपछि बाहिर हामीले हरि ढकालसँग प्रतिक्रिया लिएका छौँ। हरि ढकालले भनेका छन्, अब हाम्रो लागि हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूको सिटी स्क्यान गरौँ, एमआरआई गरौँ, होल बडी चेकअप गरौँ, हाम्रो अनुसन्धान गरौँ। तर आज जो शासन सत्तामा विगत 35 वर्षदेखि थिए उनीहरूको कम्तीमा ब्लड प्रेसर र सुगर पनि टेस्ट गरौँ।
उहाँहरूको चाहिँ टेस्ट गर्नु नपर्ने, हामीबाटै सुरुवात गरौँ, तर उहाँहरूको पनि गर्नुपर्छ भनेर बाहिर पनि हरि ढकालले प्रतिक्रिया दिएका छन्। त्यति मात्र होइन, आज राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाही पनि आज आक्रोशित भएका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई काम गर्न नदिनको लागि, उनलाई प्यारालाइसिस गर्नको लागि समग्र काठमाडौँ महानगरपालिकालाई जाम गरिएको छ, प्यारालाइसिस गरिएको छ। एउटा कार्यकारी अधिकृत नपठाउने यो कस्तो सरकार हो, कस्तो मन्त्रालय हो भन्दै आज बालेन शाहको पक्षमा ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभामा बोलेका छन्। त दर्शकवृन्द, यहाँहरू समक्ष हामी प्रतिनिधि सभाभित्र बोलेका र बाहिर दिएका प्रतिक्रिया आजको यो भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। मान्छे आज प्रतिनिधि सभामा निकै आक्रोशपूर्ण, अलिकति असन्तुष्टि, निकै आक्रामक प्रस्तुति रह्यो। मानज्यू, के भयो आज?
म समग्र देशको त्यो युवा जागरण अभियान चलेको छ, भ्रष्टाचार विरुद्धको अभियान चलेको छ र राजनीतिमा युवाहरूको सशक्त हस्तक्षेप चलेको छ नि त। म त्यही प्रतिनिधि हुँ। त्यस कारणले के छ यो 2 वर्षको अनुभव, एक थोक बोलिन्छ अर्को थोक गरिन्छ यहाँ त। अनि आज भन्नुहोस् त हालत खैरो सूचीमा परिसक्यो देश। कारण के त, के के कारणले रहेछ त भन्दा अवैध सम्पत्तिहरूको शुद्धिकरण, भ्रष्टाचार अनि वित्तीय अनुशासन कहाँ केही पनि छैन नि त। त्यसले कहाँ अर्कोमा कहाँ कालो सूचीमा पऱ्यो भने के हुन्छ? अन्तर्राष्ट्रिय जगतमा डोनाल्ड ट्रम्पले फ्रड भने यो अलिअलिको विषय हो, यो मैले मात्रै सुने होइन होला नि। अनि यहाँ कस्तो चलेको छ, युवाले सदनभित्र बोल्यो अथवा युवाहरूको अभियान अभियन्ताहरूले बोले भनेदेखि चाहिँ त्यहाँनिर सम्माननीय प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ, भ्रष्टाचारी मुर्दाबाद भन्दा हामीलाई गाली गरेछन् भन्नुहुन्छ। डोनाल्ड ट्रम्पले भनेको फ्रड भन्ने चिजको त्यसको नि त प्रतिक्रिया दिए हुन्थ्यो होला नि त। स्वदेशमा भएको आवाज, जनआवाजहरू नसुन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा समेत राज्यले जुन किसिमको यो अहिले जुन यो त यति लज्जास्पद एउटा बेहोर्न परेको छ नि, बेइज्जती बेहोर्न परेको छ, कसका कारणले? यिनीहरूका कारणले हो नि, यो 35 वर्षको कारणले हो नि। त्यो आक्रोश मेरो अभिव्यक्त भयो होला। अर्को चिज, अनि प्रधानमन्त्री के भन्ने, भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्नुहुन्थ्यो। अनि मैले उहाँकै कार्यकालका तथ्याङ्कहरू प्रस्तुत गर्दै आयो सदनमा, डाटाहरू को थियो त्यो बेलामा? सरकार सञ्चालक हामी हो, होइन नि त। सबैभन्दा बढी त्यही बेला भए। अनि ती काण्डहरू सेटलको लागि बनाए सरकार हो, सुरुमै बनाएको थिएँ। काण्डहरू सेटलमेन्टमा लाग्ने, अख्तियारका उजुरीका ती चाङमाथि बस्ने, अनि अन्तर्राष्ट्रिय जगतको त्यो तथ्याङ्कलाई नजरअन्दाज गर्ने, अनि के अरे गति मजा छ। अनि यहाँ चाहिँ ड्याम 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 ठोक्ने चाहिँ गरे खान, भ्रष्टाचार गर्दिनँ गर्न दिन्न भन्दा, तर मतदाताले पत्याएनन्, यो कुरा थाहा छैन। एउटा यो विषय। अर्को चिज छ, सार्वजनिक कार्यक्रमहरूमा नयाँ पार्टी नयाँ दललाई कुन किसिमको उपेक्षा गरिन्छ, कस्तो कटाक्ष गरिन्छ, प्रधानमन्त्रीले कस्तो गर्नुहुन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको हामीले, त्यो पवित्र मत भनेको हामीले हाम्रा अभियानमा त्यो अकुत सम्पत्तिहरू मतदाता प्रयोगलाई प्रभावित पार्न कहीँ प्रयोग भएको हो? होइन नि त। त्यो पवित्र मत छ, त्यो पवित्र मतद्वारा चौथो दल बनेको। अझ उहाँको पार्टी उपाध्यक्षलाई त मैले हो त पछाडि पारे, त्यो पनि 7,500 मतान्तर, 34,000 भन्दा बढी मत लिएर आएर अनि के अरे चितवनमा।
चितवनमा
अनि के भन्नुहुन्छ, वडाध्यक्षका हैसियत नभएर अनि आज यसो कोट्याएर सम्झाइदिए क्या मैले, बिर्सिनु भएछ, सम्झाइदिए त।
ए केपी ओलीजीलाई प्रधानमन्त्रीजीलाई सम्झाइदिनु तपाईँको उपाध्यक्ष
उपाध्यक्ष भने त उहाँको उत्तराधिकारी होला नि, उपाध्यक्ष भने त उत्तराधिकारी, उहाँको उत्तराधिकारीलाई पछाडि पारेर आउने म आडैमा छु,
यहीँ हुनुहुन्छ।
अनि वडाध्यक्षका हैसियत नभएका, हेर्नु न कटाक्ष कस्तो शैलीको, अलिकति सदनभित्रबाट कोट्याइदिएँ मैले आज, सम्झाइदिएँ। त्यो आक्रोश
जस्तो नि पार्टी सभापति तपाईँका रवि लामिछानेको विषयमा चाहिँ कम्पनी ऐन अन्तर्गत चाहिँ मुद्दा चाहिँ अथवा कानुन चाहिँ एक्टिभ हुन्छ भन्दै हुनुहुन्थ्यो।
चल्यो। भन्नुहोस् न, 449 नम्बरको पेजमा विशेष छानबिन समितिको त्यो पेज पढ्न पर्यो नि, त्यहाँ के लेखिया छ, सहकारीको रकम ऋण लिनमा संलग्नता छैन नि त, प्रष्ट छ त्यहाँ भनेको छ। गोर्खा मिडियामा आएको त्यो रकमको दायित्व त्यसको कारबाहीका लागि प्रचलित कानुन भनेको छ। प्रचलित कानुन भनेको कम्पनी ऐन 2063 हो, त्यो अनुसारको लागु अभियोजन दर्ता भयो त होइन, कतै सङ्गठित अपराध भनेको छ, कहिले सम्पत्ति शुद्धिकरण भनेको छ, कतै ठगी छ, कतै सहकारी ठगी छ। अनि मैले भनिदिएँ क्या 47 यताका तपाईँहरूलाई हाम्रो सभापतिको जस्तो नगरौँ, अलिकति प्राकृतिक तरिकासँग उहाँको भन्दा अलिकति शैलीसँग प्रक्रियामा ल्याउनु। यहाँ टाउको, यिनीहरूको टाउको लुगाउने ठाउँ नै छैन यहाँ, के कुरा गर्नुभयो? अनि भनिदिएँ आज त्यहाँ।
जस्तो नि अहिले प्रधानमन्त्रीको तपाईँले कुरा गरिहाल्नुभयो, उहाँको उपाध्यक्षलाई हराएँ भन्नुभयो, 35 वर्षदेखिको चाहिँ करप्सनको कुराहरू पनि गर्नुभयो। जस्तो अहिले रवि लामिछानेकै विषयमा जसरी इन्भेस्टिगेसन भइरहेछ जुन तरिकाले, जस्तो अब मनी लन्डरिङका कुराहरू छन्, सङ्गठित अपराधका कुराहरू छन्, मैले प्रधानमन्त्रीकै विषयमा पनि प्रश्न उठेको छ।
यसलाई यसरी यो
मैले भन्न खोजेको त्यो इन्भेस्टिगेसन किन हुँदैन त?
सब ए बाबा यहाँ बोल 47 यताको जति पनि ठुला काण्डहरूको अनि उच्च पदस्थहरूको सम्पत्ति चाहिँ छानबिन गरौँ, छानबिन गरौँ, बोले बोलै छौँ त नेपाली भाषामा। अब ए हजुर भुटानी भाषा आउँदैन, कम्बोडियन भाषा आउँदैन मलाई, त्यो कम्बोडियन भाषा सिकेर आएर त्यहाँबाट पो भन्न पर्ने रहेछ कि भुटनिज भाषा सिकेर आएर पो भन्न पर्ने रहेछ कि? भए होइन। यहाँनिर जे चलिराखेको छ, जे चलाउन खोजिराखेको छ र जे चिजलाई रोक्न खोजिराखेको छ, यो रोचक हुँदैछ। युवालाई रोक्न खोज्दाका परिणामहरू कहिल्यै पनि ती परिणामहरू उनीहरूको पक्षमा हुँदैनन्, हुँदै हुँदैनन्। मैले अन्तिममा नि भने, यो बिचमा जसरी राज्य ढुकुटी दोहन गरेर त्यो अकुत चाहिँ भ्रष्टाचार गरेर अकुत कमाएका सम्पत्ति त राज्य ढुकुटीमा ल्याउँछौँ ल्याउँछौँ भनेको छु मैले अन्तिममा। राणाकालको आएन र राज्यको ढुकुटीमा आएन र राजाको सम्पत्ति राज्यको ढुकुटीमा आएन र यिनीहरूलाई कहाँ छोड्ने, पर्खिनुहोस् न।
तर पनि माननीयज्यू, तपाईँकै पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जुन किसिमको डाटा, करप्सनको डाटा प्रस्तुत गर्नुभएको थियो वाइट बडीको यहीँ अगाडि, तर अहिले समाचार कता कता आइरहेछ डाक्टर स्वर्णिम वाग्लेलाई नै मनी लाउन्डरिङ र अख्तियारमा मुद्दा लाग्यो। भोलि तपाईँमाथि पनि फेरि होला नि त मुद्दा लाग्ला।
अब यस्तो गर्ने, यसो होइन, यस्तो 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 यस्तो, यसलाई बास मजाको प्रश्न गर्नुभयो। हाम्रो के के गर्ने? सिटी स्क्यान गर्ने, एमआरआई गर्ने, हामीलाई होल बडी चेकअप गर्ने, किडनी फङ्सन हेर्ने, एलएफटी के के हो त्यो भएका जति ल्याब, यो ल्याबमा भएन भने अन्तर्राष्ट्रिय ल्याबमा लगेर गर्ने। यिनीहरूको चाहिँ ब्लड प्रेसर र सुगर हेर्छौँ क्या हामी मात्रै, त्यति मात्रै गर, ढुक्कसँग गर होल बडी चेकअप हाम्रो। तिमीहरूको जम्मा ब्लड प्रेसर र सुगर हेर्छौँ भने अब मान्दैनन्। हामी त ओपन छौँ त। यो पनि एक दिन भन्नुपर्ने छ त्यहाँभित्र।
त्यो मुद्दा चाहिँ दर्ता भएकै हो डाक्टर स्वर्णिम विरुद्ध, न्युजमा आइरहेछ।
खोइ के हो त्यो आधिकारिक केही थाहा भएको छैन, आधिकारिक केही आएको छैन। यस्तो नि त बेनामे यसो कतै हालिदिएर थर्काउन खोज्या होलान्, छैन। गर होल बडी चेकअप गर, तिमीहरूको सुगर र प्रेसर चाहिँ हेर्छौँ।
भरे माननीय हरि ढकालको विरुद्धमा पनि फेरि दर्ता होला,
मैले भनिनँ होल बडी चेकअप गर्ने हाम्रो, तिमीहरूको ब्लड प्रेसर र सुगर हामी हेर्छौँ, हामी नै हेर्छौँ।
भने जुन चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा प्रशासनिक अधिकृत छैन भन्ने कुरा।
यो धरतीमा कहिले भने पोहोरैदेखि भने यो धरतीमा कुनै देशको प्रधानमन्त्री मेयरसँग पौठेजरी खेलेर बस्या बसै गरे काहीँ देख्नु भएको छ कोही यो धरतीमा? एउटा मेयरसँग कति वर्ष भयो निर्वाचित भएदेखि मेयरलाई लखट्या छ, के गरेको छ, कटाक्ष गरेको छ, अहिले त कार्यकारी नै नपठाइदिएर हेर्नु त ट्यापमा पारे।
ठप्प छ काम।
ठिक छ, सब आम नागरिकले देखिरहेको यी सबै चिज देखिराखेका छन्। आउटलाइन त 84, त्यो 84मा 1 मिनट लाग्ने हतियार मतदाताको हातमा छ। त्यो हतियार पड्किन्छ नि, त्यो 1 मिनट लाग्ने हतियार। 79मा जग बस्या हो, त्यो हतियार पड्काउन मतदाता रेडी छन्, हेरिराखेका छन्।
भनेको 84बाट चाहिँ हिसाब किताब हुन्छ भन्नु खोजेको।
सब मिलाउने हो, त्यही बेला मिलाउने हो, मतदाताले मिलाउने हो। यो अभियानलाई निष्कर्षमा पुर्याउन मतदाताको हातमा छ।
भनेको तपाईँको अब यस्तो आवाजहरू चाहिँ अब कन्टिन्यू आइ नै रहन्छ।
आता सधैँ नै आहा समय पाए बेला समयको लागि पक्ष कस्तो छ त्यहाँ आकस्मिक समयहरूमा हामीलाई हेर्नुहोस् त कस्तो छ विभेद, बोल्छु भन्दा नदिने, सदनमा त्यो देखिया छ, त्यो पनि चिरेर अगाडि बढ्ने हो, छोड्दैनौँ।
सम्माननीय सभामुख महोदय, अदालतमा विचाराधीन विषयहरू सदनमा नबोलौँ भन्ने लागेको थियो, तर संसदीय विशेष समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखा छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिया छ। के भनिया छ? प्रचलित कानुन अनुसार भनिया छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी, कतै यो के हो? म सम्माननीय सभामुख महोदय, उहाँहरू पटिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सम्माननीय सभामुख महोदय, नयाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा युवाहरू आवाज उठाएका छन्, उठाउने छन्। 79ले जग बसालेको छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ। मैले केही यहाँ तथ्याङ्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु सम्मान्यज्यू।
भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 सार्वजनिक गरेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले। त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश बनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त। सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय, यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ।
यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन। सम्मान।